Bodhi Pariyatti, Class 3, Paper 2, Episode 25, sponsored by Mukunda Bista, Vyoma Kusuma Buddha Dharma Sangha, Vishalnagar, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार, उहाँ अरहत सम्यक सम्बुद्धलाई नमस्कार। नमस्ते, ज्वजलपा। बोधि टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई यस बोधि परियत्ति कक्षामा हार्दिक स्वागत तथा अभिवादन। तपाईंहरू सन्चै हुनुहुन्छ नि है? आशा गर्दछु सबैजना कुशल मंगल नै हुनुहुन्छ भनेर। अब हामी आजको कक्षा सुरु गरौँ। र आजको कक्षा सुरु गर्न अगाडि हाम्रो कक्षाको पहिलो चरण अर्थात् गृह कार्य चरणमा हामी प्रवेश गरौँ। हुन्छ त? अब हाम्रो गृह कार्यमा तपाईंहरूलाई याद छ होला, मैले तीनवटा गृह कार्य दिएको थिएँ है। तीनवटा गृह कार्यमा पहिलो क नम्बरमा थियो अर्थ लेख्नुहोस्। 1 नम्बरमा भगवतो, भगवतोको अर्थ के लेख्नुभयो? हो, भगवान बुद्धका लेख्नुभयो है। भगवान बुद्धको लेख्नुभयो भने तपाईंको उत्तर मिलेको छ। अब 2 नम्बरमा एष, एष भनेको यसो, यसरी भन्छौँ नि हामी है। त्यस्तै गरेर 3 नम्बरमा थियो सावक सङ्घो। सावक सङ्घो भनेको श्रावक सङ्घहरू, सङ्घलाई नै सावक सङ्घो भनिएको हो है। अनि 4 नम्बरमा थियो सुपटिपन्नो। सुपटिपन्नो भनिएको जसरी उपदेश गर्नुभएको हो, त्यसरी नै राम्ररी आचरण गर्नुभएको हुँदा उहाँलाई सुपटिपन्नो भनिएको हो है। अनि 5 नम्बरमा थियो उजुपटिपन्नो। उजुपटिपन्नो भनेको सिधा आचरण गर्नुभएको हुनाले। अब हाम्रो प्रश्न नम्बर क सिद्धिएको छ। अब प्रश्न नम्बर ख तिर जाउँ है त। मैले केही सङ्घगुण, बुद्धगुण र धर्मगुण दिएको थिएँ। त्यसलाई यस्तो तालिकामा तपाईंहरूले मिलाएर राख्नुपर्ने थियो है। अब हेरौँ है त, पहिलो तालिकामा के छ? बुद्धगुण, दोस्रोमा धर्मगुण, अनि तेस्रोमा सङ्घगुण है। त्यसो भए यहाँ केही शब्दहरू छन्, केही बुद्धगुण, धर्मगुण, सङ्घगुण छन्। अब हामी मिलाएर राखौँ है त। पहिला यसबाट जाउँ है त। ल, अरहं भनेको कुन गुण होला? याद छ? याद गर्नुहोस् त। हामीले पढिसकेका छौँ, बुद्ध पूजा गर्दा पनि याद होला है। हो, अरहं भनेको त बुद्ध गुण रहेछ, पहिलो बुद्ध गुण है। अनि त्यसपछि सुपटिपन्नो है। सुपटिपन्नो भनेको के हो? पटिपन्नो भन्ने बित्तिकै आचरण आउँछ, आचरण भन्ने बित्तिकै सङ्घ हुन्छ। यसलाई सङ्घमा राख्नुहोस् है। अनि त्यसपछि स्वाक्खातो, सुआख्यात, धर्मलाई देशना गर्नुभएको पहिलो धर्मगुण स्वाक्खातो मिलिरहेको छ है। अब यस्तै गरेर है, उजुपटिपन्नो, पटिपन्नो भनेपछि के आउँछ रे? हो, पटिपन्नो भनेपछि सङ्घगुण आउँछ है, सङ्घगुण। अनि सम्मा सम्बुद्धो, सम्मा सम्बुद्धो भनेको के हो त? बुद्ध गुण, दोस्रो बुद्ध गुण है। अनि दोस्रो धर्मगुण के होला त? त्यो तालिकामा खोज्नुहोस् त। हो, सन्दिट्ठिको है, मिलिरहेको छ नि। अब फेरि हामी बुद्ध गुणतिर जाऊँ है त। तेस्रो बुद्ध गुण के होला? एकचोटि हेर्नुहोस् त। तेस्रो बुद्ध गुण त विज्जाचरण सम्पन्नो, विद्या र आचरणले सम्पन्न है। अब हामी यहाँ लाइनै भर्दै आउँ है। धर्मगुण तेस्रो के होला त? मैले भने नि पटिपन्नो आउनु पर्यो भनेर है सङ्घगुणमा। त्यसो भए सङ्घगुण के हो त? न्यायपटिपन्नो है। अनि तेस्रो धर्मगुण के हो त? अकालिको, समय है, समय, काल सम्झिने भनेको है। अब हामी चौथो बुद्ध गुणमा जाउँ। चौथो बुद्ध गुण के होला? याद गर्नुहोस् त। चौथो बुद्ध गुण हो सत्था देवमनुस्सानं। हेर्नुहोस् त, मिलिरहेको छ है। त्यस्तै गरेर चौथो धर्मगुण के हो त? ओहो, एहिपस्सिको, यहीँ आएर हेर भन्ने चौथो धर्मगुण रहेछ। अनि चौथो संघगुण के होला त? खोज्नुस् त। पाउनुभयो है, चौथो सामीचिपटिपन्नो है। अब हामी पाँचौँ नम्बरमा जाउँ है। पाँचौँ नम्बरमा के छ त बुद्ध गुण भन्दाखेरि सुगतो है। अनि धर्मगुण के हो त? धर्मगुण के हो पाँचौँ नम्बरको? हो, ओपनयिको। अनि पाँचौँ नम्बरको संघगुण के होला त? याद गर्नुस् त। हामीले राम्ररी पढेका त छैनौँ, तर कण्ठ एकचोटि अस्ति गरेका थियौँ। हो, आहुनेय्यो, आह्वान गर्न योग्य है। अब हाम्रो 6 नम्बरमा जाउँ है त। बुद्ध गुण 6 नम्बरमा के हो? लोकविदु है, लोकको विज्ञ। अनि त्यस्तै गरेर 6 नम्बरको धर्मगुण के हो त? 6 नम्बरको धर्मगुण हो पच्चत्तं वेदितब्बो विञ्ञूहि है। अनि 6 नम्बरको संघगुण के हो त? पाहुनेय्यो। अब हेर्नुस् है, बुद्ध गुण कतिवटा छ? नौवटा। धर्मगुण छवटा। हाम्रो 6 नम्बर सिद्धिएको थियो। अब यहाँबाट त धर्मगुण छैन। अब बुद्ध गुण र संघगुण मात्र मिलाउने हुन्छ, हुन्छ है। त्यसो भए है, 7 नम्बरको के रहेछ त? ओहो, 7 नम्बरको त अनुत्तरो पुरिसदम्मसारथि है। अनि 7 नम्बरको संघगुण के हो त? हेर्नुस् त, दक्षिणेय्यो, दक्षिणा दिन योग्य है। 8 नम्बरको बुद्धो, अनि 9 नम्बरको भगवा। अनि यता अब 8 नम्बरको संघगुण के रहेछ त? हेर्नुस् त, अञ्जलिकरणीय। अब एउटा अन्तिम बाँकी छ हामीसँग, यो एउटा मात्र बाँकी छ है। अब यो कहाँ होला त? यहाँ त पक्कै होइन, किनभने यो छवटा मात्र धर्मगुण छन्। त्यसैले अनुत्तरं पुञ्ञखेत्तं लोकस्स भन्ने चाहिँ संघगुण रहेछ। मिल्यो त तपाईँहरूको? अवश्य मिल्यो होला। अब हामी प्रश्न उत्तरमा जाउँ है। ग नम्बरको पहिलो संघगुण कुन हो रे? हेर्नुस् त, पहिलो संघगुण कुन रहेछ? हामीले रेगुलर होमवर्क गर्‍यौँ भने पछि पछि अर्कोलाई पनि सजिलो हुन्छ, हो कि होइन? अब यो गरेपछि त हामीलाई यो सजिलो भयो। त्यसो भए पहिलो संघगुण के रहेछ त? सुपटिपन्नो, राम्ररी आचरण गर्नुभएको रहेछ। अनि बुद्धका श्रावक संघलाई किन उजुपटिपन्नो भनिएको हो रे? उजुपटिपन्नो, उजु भनेको के हो रे? के हो उजु भनेको? यहाँ हेर्नुस् त, एकजना सिकारीले है के गर्दैछ? धनुष बाणले आफ्नो शिकारलाई हिर्काउन खोज्दैछ। अब त्यो बाण कस्तो छ? यो बाण हेर्नुस् त, सिधा छ नि, यो गएर सिधा आफ्नो लक्ष्यमा जान्छ, दायाँ बायाँ जान्छ? जाँदैन। हो, यसरी नै सिधा भनिएको। अब हामी मानिसहरूमा कसरी त भन्दा, जसरी उपदेश गर्नुभएको छ त्यसरी नै सिधा आचरण गर्ने, दायाँ बायाँ नगर्ने, झुठो नबोल्ने, चोरी नगर्ने, पञ्चशील अष्टशील नबिगार्ने, सिधा आचरण गर्नुभएकोलाई नै हामी उजुपटिपन्नो भन्छौँ। र बुद्धका श्रावक संघहरूमा उजुपटि गुण भएन भने हामीले आदर सत्कार गर्छौँ त? गर्दैनौँ नि। उहाँहरू त आदर गर्न योग्य नै हुँदैन। हो, आदर गर्न योग्य अनि चार मार्ग, चार फल, निर्वाणमा पुग्ने हो भने बुद्धका श्रावक गुणमा अवश्य पनि उजुपटि गुण चाहिन्छ। बुझ्नुभयो त? बुझ्नुभयो है। ल, आजको हाम्रो पहिलो चरण यहीँ समाप्त भएको छ। अब हामी दोस्रो चरणतिर प्रवेश गरौँ। अब हामी दोस्रो चरणमा प्रवेश गर्न अगाडि हामी यो गृहकार्य झिक्दैछौँ है। अब यो गृहकार्यलाई झिकेर हामी आज के पढ्छौँ त, त्यो कुरा हामी यहाँ राख्छौँ है। अब हामी आज संघगुण पढ्दैछौँ नि, होइन? त्यसैले हामी यहाँ संघगुण टाँस्दैछौँ है। तपाईँहरूलाई याद छ नि, हामीले संघगुण पहिलो र दोस्रो अस्तिको कक्षामा पढिसकेका थियौँ है। अब आज हामी अर्को संघगुण पढ्दैछौँ है। आज हामी तेस्रो, चौथो र पाँचौँ संघगुण पढ्दैछौँ है त।
अब आज हामी संघ गुणको शब्दार्थ पढ्दैछौँ है त। के को शब्दार्थ रे? संघ गुणको है। अनि आजको हाम्रो पाठको उद्देश्य रहेको छ तेस्रो, चौथो, पाँचौं संघ गुणहरू तपाईहरूले बताउन सक्नुहुनेछ। पहिलो र दोस्रो त हाम्रो गत कक्षामा सिद्धिसकेको छ नि है। ल, अब आजको संघ गुण सुरु गर्न अगाडि हामी यहाँ एकचोटि हेरौँ त। यहाँ के टाँसेको छु मैले? संघ गुण भनेर भगवान बुद्ध र उहाँको श्रावक संघ हुनुहुन्छ। अनि त्यसो भए पहिलो, दोस्रो, तेस्रो गरेर मैले 9वटा संघ गुण यहाँ टाँसेको छु। देखिराख्नु भएको छ नि है। यहाँ मैले संघ गुण टाँसेँ। अब तपाईहरूलाई अलिक कन्फ्युजन भयो भने है, तपाईहरूले यो स्क्रिनसट लिएर यी संघ गुणहरू कण्ठ गर्न सक्नुहुन्छ है त है। ल, त्योभन्दा अगाडि अब हामी पहिलो र दोस्रो संघ गुण त गत कक्षामा सिद्धिसकेको थिए है। आज हामी के पढ्दैछौँ रे? तेस्रो, चौथो र पाँचौँ है त, त्यो संघ गुण पढ्दैछौँ। त्यसो भए तेस्रो संघ गुण के हो त? न्यायपटिपन्नो है। यो अलिकति बाङ्गो भयो, हेर्नुहोस् त, म मिलाउँदैछु है। न्यायपटिपन्नो, न्यायपटिपन्नो भनेको के होला त? के होला? विचार गर्नुहोस् त, के होला? यो भनेको निर्वाणमा पुग्ने गरी आचरण गर्नुभएको है, अथवा निर्वाणको हेतुले आचरण गर्नुभएकोले है। भनेको के होला त? निर्वाण भनेको के होला? के हो थाहा छ निर्वाण भनेको? निर्वाण भनेको तपाईहरूलाई सजिलोको लागि महासमुद्र जस्तै हो। समुद्र के ओसन कति ठुलो हुन्छ है, आँखाले भ्याए जति त्यहाँ पानी पानी हुन्छ, त्यसलाई पार गर्न त कति गाह्रो हुन्छ। हो, यसरी महासमुद्रलाई हामी निर्वाणको रूपमा लिन सक्छौँ है। अब निर्वाणको रूपमा लिइसकेपछि त्यहाँ पुग्ने केही बाटो त होला नि, हैन? त्यहाँ पुग्ने बाटो है, त्यहाँ कसरी जाने त भनेर बाटो होला। हो, त्यो बाटो के हो त हेर्नुहोस् त, जसले पञ्चशील पालन गरेको हुन्छ है, अष्टशील पालन गरेको हुन्छ, अनि यति मात्र होइन, चार मार्ग र चार फललाई उहाँले अनुसरण गरिएको हुन्छ। हो, यसरी यो मार्गबाट गएपछि निर्वाणमा पुगिन्छ। बुझ्नुभयो त? त्यसो भए जसले शील पालन गर्नुहुन्छ, मार्ग र फल अनुसरण गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरू कहाँ पुग्छन् त? कहाँ पुग्छन्? निर्वाणमा पुग्छन्। हो, त्यस्ता व्यक्तिहरू को हुन् त? भगवान बुद्धको श्रावक सङ्घ हुन् है। हो, उहाँ भगवान बुद्धको श्रावक सङ्घले शील, समाधि र प्रज्ञाको के गर्नुहुन्छ? अनुसरण गर्नुहुन्छ। त्यो बाटोमा उहाँ हिँड्नुहुन्छ। शील, समाधि र प्रज्ञा। शील भन्नाले विनय, नियमहरू पालन गर्ने है। अघि मैले भने नि, पञ्चशील, अष्टशील पालन गर्ने। अनि समाधि भनेको के नि? समाधि भनेको कन्सन्ट्रेट भएर यो अनित्यता बोध गर्ने, आफूभित्र के छ, बाहिर के छ भनेर ध्यानमग्न भएर हेर्ने। अनि प्रज्ञा भनेको जब व्यक्तिले विनय पालन गर्छ, हैन, अनित्यता बोध हुन्छ, सबै कुरा थाहा हुन्छ, उसमा प्रज्ञा त आइहाल्छ। हो, यसरी शील समाधि प्रज्ञाको बाटोमा बसेर जानेलाई नै हामी के भन्छौँ त? न्यायपटिपन्नो भन्छौँ। उहाँहरू कसरी बस्नुहुन्छ रे? शीलमा बसेर अगाडि जानुहुन्छ है। सबभन्दा एक नम्बरमा उहाँहरूले टेक्ने पाइला भनेको नै शील हो है, शील हो। त्यसो भए अब उहाँहरू महासमुद्रमा जानुहुन्छ रे। महासमुद्रमा जानलाई है, जानको लागि के त चारवटा मार्ग छ भनेर भन्यौँ। ती चारवटा मार्ग के के हुन् अहिले हामी एकछिनमा पनि आउँछौँ है। ती चारवटा मार्ग भनेको पहिलो मार्ग स्रोतापत्ति मार्ग हो। अब यसको बारेमा अलिकति तपाईँले बुझ्नुहोस् त। स्रोतापत्ति भनेको स्रोत र आपत्ति मिलेर बनेको हो नि, होइन है? हो, स्रोत भनेको तपाईँलाई थाहा छ, तपाईँले पढिराख्नु भएको छ, मुहान। अनि आपत्ति भनेको पुग्नु रे है। तपाईँहरूले त्यो एउटै वर्डको धेरै अर्थ लाग्न सक्छ भनेर अस्ति पनि भने हो। मुहान अथवा पुग्नु भनेको मतलब महासमुद्रमा पुग्नको लागि जुन मुहान हो त्यसलाई नै स्रोतापत्ति भनेको पहिलो चरण, मार्गको पहिलो चरण है।
बुझ्नुभयो है? अनि बुकमा हेर्नुस् त, यति भइसकेपछि एस भगवतो सावकसंघो छ। अब हामीले अर्थ बुझ्नको लागि हेर्नुस् त, एस भनेको के हो रे? तपाईंले याद गर्नुभयो, अस्ति हामीले पढि त सकेका छौँ। एस भनेको यसो अथवा यसरी है। भगवतो भनेको भगवान बुद्धको, भगवतो भनेको भगवान बुद्धको, अनि सावकसंघो भनेको श्रावक संघहरू नै। यसरी भगवान बुद्धको श्रावक संघहरू के गुणले सम्पन्न हुनुहुन्छ? न्यायपट्टि गुणले सम्पन्न हुनुहुन्छ भनेको बुझ्नुभयो त? बुझ्नुभयो है? उहाँहरू निर्वाणमा पुग्नको लागि के गर्नुहुन्छ त? हेर्नुहोस् त, शीलमा बसेर, समाधिमा बसेर प्रज्ञा प्राप्त गर्नुहुन्छ, अनि निर्वाणको लागि उहाँहरू अगाडि बढ्नुहुन्छ। अब न्यायपट्टि पुण्य सिद्धियो है। अब हामी अर्को हेर्नुहोस् त, सामीचिपटिपन्नो है। अब यहाँनिर सामीचिपटिपन्नोमा पनि हेर्नुहोस् त, दुईटा शब्द मिलेर बनेको छ। पटिपन्नो भनेको के रे? पटिपन्नो भनेको आचरण गर्नु, थाहा पाइसक्नुभयो नि है। सामीचि भनेको के होला त? सामीचि भनेको सत्कार रे है, सत्कार। सामीचि भनेको के रे? सत्कार गर्नु के। यहाँ हेर्नुहोस् त, उहाँले नमस्ते गरेर आदर सत्कार गरिराख्नु भएको छ है। हो, सामीचि भनेको सत्कार गर्नु। कस्तो मान्छेलाई सत्कार गर्ने? जो जो हाम्रो घरमा आउँछ, हामी सबै उहाँहरूलाई नमस्ते, आउनुहोस् न भनेर भन्छौँ? भन्दैनौँ है, भन्दैनौँ। जो हामीले हेर्दाखेरि अलिकति राम्रो जस्तो हुनुहुन्छ, राम्रो व्यवहार गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, हाम्रो भलो चिताउनुहुन्छ, त्यस्तोलाई पो हामी सत्कार गर्छौँ, होइन र? हामीलाई गाली गर्ने, लुट्ने, कुट्नेलाई हामी सत्कार त अवश्य गर्दैनौँ होला। पहिला बुझाउँछौँ, अनि उहाँले बुझ्नु भएपछि, राम्रो भएपछि हामी सत्कार गर्छौँ। त्यसैले त्यस्तो मान्छेलाई हामी सत्कार गर्छौँ जो के हुनुहुन्छ? शुद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ। शुद्ध र पवित्र कहिले हुन्छ? जब उहाँले शील पालन गर्नुहुन्छ, समाधिमा बस्नुहुन्छ। बुझ्नुभयो है त? भनेको मतलब उहाँ शुद्ध रूपले जीवनयापन गरिरहेको हुन्छ। को हो? जसलाई हामी आदर सत्कार गर्छौँ। कसलाई गर्छौँ त? हो, सङ्घलाई, श्रावक सङ्घलाई है। श्रावक सङ्घ, उहाँ पवित्र हुनुहुन्छ, शुद्ध हुनुहुन्छ, अनि शुद्ध रूपले नै जीवनयापन गरिरहेको हुन्छ। त्यसैले है, त्यसैले हेर्नुहोस् त, यो आदर सत्कार राख्न योग्य रूपले आचरण गर्नुभएको भगवान बुद्धको श्रावक सङ्घ हेर्नुहोस् त। हो, त्यसैले उहाँ सामीचिपटिपन्नो गुणबाट के हुनुभयो? युक्त हुनुभयो है। भनेको मतलब हामी उहाँलाई आदर सत्कार गर्छौँ नि है, बुझ्नुभयो है। अनि त्यसपछि अर्को छ, यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावकसंघो है। अब यसको अर्थ यो चाहिँ अलिकति लामो छ है, तपाईँले कण्ठै गर्नुपर्ने हुन्छ। अब यसमा आएको छ, हेर्नुहोस् त, यदिदं है, हामी अर्थ बुझ्दै अगाडि जान्छौँ है त। यदिदं भनेको मतलब इदबाट बनेको हो है। इद भन्नाले इदं है, इदं भनेको जुन अथवा यो, यो भनेको हो यदिदं है। यदिदं चत्तारि भनेको के होला त? हामीलाई थाहा छ नि, चत्तारि भनेको के हो रे? चत्तारि भनेको त चार है, चत्तारि भनेको चार हो है। चत्तारि भनेको कति रे? चार। पुरिसयुगानि, पुरिसयुगानि, यहाँ हेर्नुहोस् त, पुरिसयुगानि मिलेर बनेको छ। पुरिस भनेको के त? पुरिस भनेको हामीलाई थाहा छ नि, पालीमा पुरिस भनेको नेपालीमा पुरुष हो। अनि युगानि भनेको के हो त? युगानि भनेको के हो? युगल, युगल पनि भन्छौँ नि हामी, होइन? युगल भनेको के हो? जोडा है, जोडा। युगानि भनेको के हो त? यदिदं चत्तारि पुरिसयुगानि भनेको यो चार पुरुषहरूको जोडा है। कस्तो पुरुषहरू त? जो पाए त्यही पुरुष हो त? यतिकै बाटोमा हिँड्ने पुरुष हो? होइन। चार जोडा उत्तम पुरुषहरू है, उत्तम पुरुषहरू। बुझ्नुभएको हो नि है।
अट्ठ पुरिस पुग्गला अरे। अब अट्ठ भनेको के होला त? हँ? के होला अट्ठ भनेको? याद गर्नुस् त। चत्तारी भनेको चार हो भने अट्ठ भनेको के होला? अट्ठ भनेको आठ हो है। अट्ठ भनेको के हो रे? आठ है। एक एक गरेर आठ भनेको है। अनि के त यस्ता एस भगवतो सावकसंघो भनेको यहाँ हेर्नुहोस् त, एस भगवतो सावकसंघो। अब म यसलाई यहीँ राखिदिन्छु है त। एस भनेको यसरी, भगवतो अनि सावकसंघो भनेको हेर्नुहोस् त, यसको अर्थ यो भयो है। यस्तोहरू होन्ति, होन्ति भनेको हुनुहुन्छ भनेको। को हुनुहुन्छ त? को हुनुहुन्छ? श्रावक सङ्घ हुनुहुन्छ। अब यस्ता श्रावक सङ्घहरू होइन, यहाँनिर हेर्नुहोस् त, अलिकति कन्फ्युजन छ। पुरुषहरू है, जोडा छन् रे, चार जोडा उत्तम पुरुष पनि भनेको छ, फेरि अष्टपुद्गल पनि भनिएको छ। हेर्नुहोस् न, चार पनि भनेको छ, आठ पनि भनेको छ। अब के होला त? अब म क्लियर गर्छु है त यसलाई। यहाँ चार मार्ग चार फल देखिराख्नु भएको छ नि है। चार मार्ग चार फल भनेर यहाँ देखिराख्नु भएको छ है। अब म यहाँ चार मार्ग चार फललाई अलिकति क्लियर गर्छु है त। चार मार्ग चार फल भनेको के रहेछ त? अब हामी अलिकति क्लियर हौँ है त। मैले यहाँ एउटा चार्ट टाँसेँ है, ला मैले यहाँ एउटा चार्ट टाँसेँ है, तपाईँहरूले देखिराख्नु भएको छ नि। सङ्घ गुणमा चार मार्ग चार फल है। यहाँ मैले चार राखेको छैन, मार्ग र फल मात्र राखेको छु। तपाईँहरूलाई थाहा छ नि, मार्ग कति छ? चार। फल कति छ? चार है। अब के के होला त? म यो झिक्दै जान्छु, हेर्नुहोस् है त। पहिलो नम्बरको मार्ग के रहेछ? श्रोतापत्ति। अघि हामीले भन्यौँ नि श्रोतापत्ति है, मुहान। पहिलो चरणको मार्ग के रहेछ? श्रोतापत्ति रहेछ। अनि दोस्रो मार्ग के रहेछ? दोस्रो मार्ग हेर्नुहोस् त, सकृदागामी रहेछ है। अनि तेस्रो के रहेछ? अनागामी। अनि चौथो अरहत मार्ग। बुझिराख्नु भएको छ नि है। यसरी चारवटा मार्ग, श्रोतापत्ति, सकृदागामी, अनागामी, अरहत, चार मार्ग। अब मार्ग भएपछि त्यो मार्गमा हिँडेपछि फल पनि त अवश्य आउँछ होला। हो, अब चारवटा फल के के हो त? यहाँ हेरौँ त। 5 नम्बरमा छ श्रोतापत्ति फल रे है। श्रोतापत्ति, यहाँ हेर्नुहोस्, कन्फ्युज नहुनुहोस्, हरियो हरियो छ, श्रोतापत्ति, श्रोतापत्ति। यहाँ मार्ग छ, यहाँ फल छ है। अनि 2 नम्बरमा सकृदागामी मार्ग छ, यतातिर 6 नम्बरमा सकृदागामी फल। याद गर्नुहोस् है, पिङ्क पिङ्क छ। अब 3 नम्बरमा अनागामी मार्ग छ भनेपछि यो फल के होला त? अन्दाज गर्नुहोस् त। गुड, अवश्य पनि अनागामी फल भयो है। अब 4 नम्बरमा अरहत मार्ग छ। अब ल फेरि एकचोटि गेस गर्नुहोस् त, यो फल यहाँ के होला? यो घरभित्र के छ होला? हो, यो घरभित्र त अरहत नै रहेछ। बुझ्नुभयो? यो अलिकति क्लियर हुनुहोस् है। मार्ग चारवटा छ, फल चारवटा छ है। श्रोतापत्ति फल र मार्ग, सकृदागामी फल र मार्ग, अनागामी फल र मार्ग, अरहत फल र मार्ग। कण्ठ गर्नुहोस् है। त्यसो भए यी चारवटा मार्ग चारवटा फलबाट गएर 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 है, गइसकेपछि हामी कहाँ पुग्छौँ त? ल हेर्नुहोस् त, कहाँ पुग्ने रहेछौँ? हो, निर्वाणमा पुग्ने रहेछौँ। बुझ्नुभयो? निर्वाणमा पुग्ने है। अब यहाँनिर हेर्नुहोस् है त, चार जोडा उत्तम पुरुषहरू भनिएको छ है। चार जोडा उत्तम पुरुष रे। यो श्रोतापत्ति श्रोतापत्ति भएपछि जोडा भएन र? भयो नि है। सकृदागामी सकृदागामी जोडा, अनागामी अनागामी जोडा, अरहत अरहत जोडा। कतिवटा जोडा भयो? एक, दुई, तिन, चारवटा जोडा भयो। अब यसलाई एक एक गरेर होइन, अट्ठ पुरिस पुग्गला, एक एक गरेर छुट्याउँदाखेरि 1, 2, 3, 4 गरेर भन्दाखेरि यहाँ हेर्नुहोस् त, 1, 2, 3, 4, 5, 6, 7, 8, कति पुरुषहरू रहेछ त? अष्ट, आठ पुरुष है।
आठ, यो मार्ग र फललाई अब 1 1 गरेर काउन्ट गर्ने हुन्छ। अष्टपुरिस पुद्गलामा जम्मा आठ रहेछ, हैन? यी अष्टपुद्गलहरू, अष्टपुद्गल भन्नाले तपाईँले स्रोतापत्ति मार्ग 1, स्रोतापत्ति फल 2, सकृदागामी मार्ग 3, सकृदागामी मार्ग 4 गरेर छ नि, एउटा एउटालाई छुट्टा छुट्टै लिने, हैन? तर के त, यदिदं चत्तारि, चत्तारि पुरिसयुगानि, युगल युगल, जोडा जोडा गर्नु पर्यो भने चाहिँ 1, 2, 3, 4 गर्ने। कति भयो? चार जोडा भयो। अब बुझ्नुभयो? अलिकति कन्फ्युजन छ है, राम्रोसँग क्लियर हुनुहोस्, हुन्छ त? हो, त्यसैले यस्तो बाटोमा जाने भएको हुनाले उहाँ सबैलाई हामी के गर्छौँ त? सङ्घ भनेको एकदमै महत्त्वपूर्ण छ भनेर हामी आदर गर्छौँ, सम्मान गर्छौँ, हैन, सत्कार गर्छौँ भनेको हो। बुझ्नुभयो? बुझिराख्नु भएको छ नि? अनि म अर्को एउटा सानो यहाँनिर उदाहरण दिन चाहन्छु है त। यो पवित्र शुद्ध रूपले आचरण गर्नुहुन्छ, हैन, यो न्यायपटिपन्नो उहाँहरू निर्वाणको बाटोमा जानुहुन्छ भन्ने कुरामा म सङ्घ गुणको एउटा अलिकति उदाहरण दिन्छु है। उहिले उहिले भगवान बुद्धको पालामा भनेपछि आजभन्दा करिब 2600 वर्ष अगाडि, हेर्नुहोस् त, त्यतिखेरदेखि अहिलेसम्म यो सङ्घ परम्परा निरन्तर आइरहेको छ, धर्म निरन्तर चलिरहेको छ, अनि बुद्धलाई हामी निरन्तर सम्मान गरिरहेका छौँ। यो कस्तो सुखद कुरा है, कति राम्रो कुरा हो। त्यतिखेर है, त्यहाँ एकजना व्यक्तिको जन्म भयो। उहाँ हुनुहुन्थ्यो सुप्रबुद्ध। तपाईँहरूले सुन्नु पनि भएको छ होला है। जब सुप्रबुद्ध आमाको पेटमा गर्भमा बस्नुभयो नि है, उहाँहरू सम्पन्न परिवार हुनुहुन्थ्यो। सुप्रबुद्ध बुद्ध पेटमा बस्ने बित्तिकै उहाँहरू त विपन्न बन्नुभयो रे, गरिब हुनुभयो रे, बुझ्नुभयो? यति मात्र होइन, सुप्रबुद्ध जन्मिसकेपछि उहाँलाई त कुष्ठरोग लाग्यो रे। कुष्ठरोग लागेको मान्छेलाई हामी कोढी पनि भनेर भन्छौँ, हो कि होइन? अनि पहिला जमानामा त जसलाई कुष्ठरोग लाग्यो नि, औषधि थिएन, उसलाई त घरबाट निकालेर जङ्गलमा धपाइदिन्थ्यो कि। यो एकदम सरुवा रोग, कम्युनिकेबल डिजिज भएको भएर अरूमा सर्छ भनेर उसलाई घरबाट, समाजबाट, परिवारबाट निकालिदिन्थ्यो। अनि त्यो व्यक्ति एक्लै जङ्गलमा बसेर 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 त्यहीँ उसको मृत्यु हुन्थ्यो, उपचार नपाई। हेर्नुहोस् त है। त्यसैले सुप्रबुद्धलाई पनि कोढ भएछ, कुष्ठरोग भएछ, लेप्रोसी भएछ। अनि के गर्यो त, उहाँलाई त घरबाट निकाल्दैछ। ला हेर्नुहोस् त, उहाँ त बिचरा जाँदा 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 कहाँ गयो केही थाहा छैन है। अनि कसरी खानुहुन्थ्यो त, माग्नुहुन्थ्यो अरे, जे दियो त्यही खानुहुन्थ्यो। बुझ्नुभयो, कस्तो दुःखद कुरा है। अनि जाँदा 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 एक दिन जेतवन विहारमा पुग्यो रे। कहाँ पुग्यो रे? जेतवन विहार है। त्यहाँ त श्रावक सङ्घहरू थियो नि, हैन? अनि जेतवन विहारमा त्यहाँ भिक्षुहरूले यसो हेऱ्यो, विहारको अगाडितिर एकजना मान्छे बसिरहेको छ, ला त्यसले खान नपाउला भनेर दिनदिनै अलिअलि अलिअलि उसलाई पनि दिँदो रहेछ। उसलाई भनेको सुप्रबुद्धलाई है। अनि सुप्रबुद्ध त्यही पाएको खाना खाएर त्यही विहारको अगाडि नै बसेछ अरे। अब अरू ठाउँमा गयो भने खान पाउँछ पाउँदैन थाहा भएन है, बसेछ अरे। अनि यसो हेर्छ त त्यहाँ के त, बिहान दिनदिनै मान्छेहरू हुल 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 लाएर विहारभित्र प्रवेश गर्छ, अनि दिउँसो फेरि सबैजना फर्किन्छ, फेरि भोलिपल्ट हुन्छ, फेरि जान्छ। ओहो के होला भनेर एक दिन ऊ पनि बिस्तारै भित्र पसेछ है। भित्र पसिसकेपछि त्यहाँ त धर्म उपदेश भइरहेको सुनेछ है। ओहो कस्तो रमाइलो, कस्तो मनै शान्त हुने है। उहाँको मन कति अशान्त थियो होला, अहिले भएको भए त डिप्रेसनमा गइसक्थ्यौँ होला हामी, होइन? हो नि है। तर उहाँ डिप्रेसनमा चाहिँ जानु भएन, तर मन एकदम अशान्त थियो अरे। अनि त्यो श्रावक सङ्घको उपदेश सुनेर उहाँलाई के भयो, बिस्तारै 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 के भयो, उहाँले ज्ञान प्राप्त गर्दै जानुभयो रे है। उहाँले ज्ञानहरू बुझ्दै जानुभयो रे। यही बुझ्दै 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 जाँदाखेरि उहाँलाई त बुद्ध धर्म सम्बन्धी धेरै कुरा थाहा भयो रे। अनि पछि त उहाँ के भएछ थाहा छ? श्रोतापत्ति मार्गमा जानुभएछ र श्रोतापत्ति फल पनि प्राप्त गर्नुभएछ। कस्तो अचम्म है। जो गरिब थियो, जसको घरबार थिएन, आफन्त थिएन, जसलाई रोग लागिरहेको थियो, त्यस्तो मान्छेले पनि कोसिस गर्यो भने त फल र मार्ग त प्राप्त गर्ने रहेछ नि है। अनि श्रोतापत्ति मार्ग फल प्राप्त गर्नुभएछ। र त्यही क्रममा एक दिन इन्द्रले है, ओहो, यो सुप्रबुद्धको श्रद्धा संघप्रति, बुद्धप्रति, धर्मप्रति अर्थात् त्रिरत्नप्रति है, यसको श्रद्धा कति छ त भनेर बुझ्नलाई परीक्षा गर्ने निश्चय गरेछ रे। अनि सुप्रबुद्ध भएको ठाउँमा आएर उसलाई भनेछ रे, सुप्रबुद्ध, तिमी यो जेतवन विहारमा किन बसिरहेको छौ? तिमी यहाँ नबस, आऊ मसँग आऊ। त्रिरत्नलाई तिमी श्रद्धा नगर, त्रिरत्नले तिमीलाई के दिएको छ र है? मसँग आऊ, म तिमीलाई 7 पुस्तासम्म पुग्ने गरेर धन सम्पत्ति दिन्छु, यो त्रिरत्न छोडिदेऊ तिमी भनेर भनेछ रे। अनि सुप्रबुद्धले के भने थाहा छ? हामी भएको त हुन्छ हुन्छ 7 पुस्तालाई पुग्ने धन आहा भन्थ्यौँ नि, तर सुप्रबुद्धले के भनेछ? अह, म त्रिरत्नलाई कहिले पनि छोड्न सक्दिनँ है, जस्तो सुकै गरिब होस्, जस्तो सुकै धनी होस्, मलाई मतलब छैन, म त्रिरत्नको जहिले पनि शरणमा गइराख्छु, म त्रिरत्नलाई छोड्न सक्दिनँ, किनभने मसँग सप्तधन छ त्रिरत्नको, त्यसैले म त्रिरत्नलाई छोड्न सक्दिनँ, मलाई त्यो 7 पुस्तालाई पुग्ने धन सम्पत्ति केही पनि चाहिँदैन भनेर भनेछ रे। अनि इन्द्र त हिस्स परेर गएछ रे। भनेको त्रिरत्नमा जाने व्यक्तिहरूको श्रद्धा है, उहाँहरूको ज्ञान कति उच्च रहेछ, यो एउटा उदाहरणबाट पनि हामी थाहा पाउन सक्छौँ। बुझ्नुभयो त? बुझ्नुभयो है। र आज हामीले यी चारवटा मार्ग र फल है, मार्ग र फलबाट नै निर्वाणमा जाने उपदेश श्रावक सङ्घहरूले दिनुभएको हुनाले उहाँहरू के हुनुहुन्छ त? आदर गर्न, सत्कार गर्न अनि उहाँहरूको कुरा अनुसरण गर्न योग्य छ भनेर हामीले बुझ्यौँ। अनि अर्को एउटा कुरा म अलिकति भन्न चाहन्छु है। यहाँ हेर्नुहोस् त, यहाँ भगवान् बुद्ध हुनुहुन्छ अनि उपासक उपासिका, भिक्षु भिक्षुणी पनि हुनुहुन्छ। तपाईँहरू कसै कसैले भन्नुहोला श्रावक सङ्घ भनेको उपासक उपासिका, भिक्षु भिक्षुणी हो त है? पहिला जमानामा भए हो, किनभने उहाँहरू के त निर्वाणमा पुग्नको लागि जुन बाटो अनुसरण गर्नुहुन्थ्यो नि, भनेको मार्ग र फल अनुसरण गर्नुहुन्थ्यो। तर आजकल हामीहरू स्रोतापत्ति मार्गमा पुग्न सकेका छौँ? छैनौँ नि। कसैले केही भन्ने बित्तिकै हामीलाई के हुन्छ? रिस उठिहाल्छ है, अनि द्वेष भइहाल्छ, मोह छ। यी विभिन्न रिस, राग, द्वेष, मोह जुन छ नि, त्यसबाट निर्मूल भएको मान्छे बल्ल स्रोतापत्ति हुन्छ कि है। र यो निर्मूल त हामी गृहस्थ उपासक उपासिका छिट्टै हुन सक्दैनौँ, त्यही भएर हामी चाहिँ श्रावक सङ्घमा पर्दैनौँ। तर जुन भिक्षुगणहरू हुनुहुन्छ, भिक्षुणीगणहरू हुनुहुन्छ नि, उहाँहरू त दुःखबाट मुक्त हुन नै यो मार्गमा आउनुभएको भयो। भगवान् बुद्धको धर्मलाई उहाँले अनुसरण गरेर हामीलाई देशना गर्नुभएको भयो। अनि उहाँहरूको उद्देश्य भनेको के हो त? निर्वाणमा पुग्ने है। र यो चार मार्ग र चार फल अनुसरण गर्ने भएको हुनाले नै उहाँहरू श्रावक सङ्घ हुनुभयो। बुझ्नुभयो त? क्लियर हुनुभयो है। परीक्षामा कहिलेकाहीँ यस्ता क्वेसनहरू आउँदा तपाईँ क्लियर हुनुपर्छ। बुझ्नुभयो है। आज हामीले तेस्रो, चौथो, पाँचौँ सङ्घगुण बताउन सक्नेछन् भने तपाईँहरूले बताउन पनि सक्नुभयो। हामी भगवान् बुद्धलाई किन वन्दना गर्छौँ, किन आदर सत्कार गर्छौँ भन्दाखेरि उहाँको कुरामा केही रहस्य छैन। उहाँले जति बुझ्नुभएको छ सबै भन्नुभएको छ। अनि यति मात्र होइन, उहाँले ठिक छ भने मात्र ग्रहण गर, नत्र नगर भन्नुभएको छ नि, होइन? त्यही भएर उहाँलाई हामी आदर गर्छौँ, सत्कार गर्छौँ। बुझ्नुभयो त? बुझ्नुभयो है। ल, आज पढेको पाठमा तपाईँहरूले कतिको बुझ्नुभयो अलिकति त परीक्षण गर्नु पर्यो। यसको लागि तपाईँको स्क्रिनमा हेर्नुहोस् त, गृहकार्य आइरहेको छ। तपाईँले गृहकार्य गरेर बोधि टेलिभिजनको भाइबर, मेसेन्जर अथवा मेलमा पठाउनुहोस्, हामी त्यहाँ परीक्षण गर्नेछौँ। अनि यति मात्र होइन, अर्को कक्षामा त म फेरि आउने नै छु, त्यतिखेर हामी फेरि गृहकार्य परीक्षण गर्छौँ।
अहिलेसम्म पढ्नुभएको विभिन्न पाठहरूको गृहकार्य गरेर हामीलाई पठाउनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, तपाईंहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईंहरूको सुख होस्, शान्ति होस्, मंगल होस्, मैत्री होस् भन्ने मंगल कामना गर्दै म पनि यहीँ बिदा हुन्छु। भवतु सब्ब मङ्गलं।
बोधि परियत्ति, Class 3, Paper 2, Episode 25, sponsored by Mukunda Bista, Vyoma Kusuma Buddha Dharma Sangha, Vishalnagar, Kathmandu.